6 दिनमा 3/5 काम सक्छ। अब एले एक दिनमा पत्ता लगाउनु पर्यो। एले एक दिनमा पत्ता लगाउनलाई यो 6 भागमा जान्छ। यो 6 भागमा जानुको मतलब यहाँ तलै गयो, 1/6 भएर गएको, 1/6 भएर गएको हो। अब आएर 3ले यसलाई दुईपटक काट्छ, 5 दुना 10, 1/10 काम सक्छ, यहाँसम्म भयो। अब त्यसपछि के भनेको छ भने बीले बाँकी कामको 3/4 काम। अब यहाँ बाँकी काम पत्ता लगाउनुपर्छ हामीले। बाँकी काम भनेको 1 माइनस यो एले पुरा गरेको 3/5 काम, 5 एकानी 5 माइनस 3ले 2/5 काम। अब यो 2/5 कामको 3/4 काम गर्न बीलाई 2 दिन भनेको छ। बीले 2 दिनमा यो 2/5 को 3/4 काम सक्छ। 2/5 को 3/4 काम सक्छ। बुझ्नुहोस् है के भने क्वेसनले। क्वेसनले के भन्यो? बाँकी कामको 3/4 काम 2 दिनमा गर्यो भनेको मतलब बीले 2 दिनमा बाँकी कामको भनेको 2/5 को 3/4 काम सक्छ। अब यसको पनि एक दिनको पत्ता लगाउने। बीले एक दिनमा यो 2/5 को भन्या गुणन हुन्छ, अनि यो 2 पनि भागमा जान्छ, 1/2 भएर, 1/2 भएर 2 पनि भागमा गयो, 1/2 भएर 2 पनि भागमा गयो। हेर्नुहोस् त, बीले 2 दिनमा बाँकी कामको 3/4 काम भनेपछि 2 दिनमा बाँकी कामको भनेको 2/5 को 3/4 काम, यो को भन्या गुणन, अब यो 2 पनि भागमा गयो, भागमा जानुको मतलब 1 अपन भएर गयो। अब यो भन्या कति आउँदो रहेछ हेर्नुहोस् त, 2 र 2 काटियो, 3/20 काम सक्छ। बीले एक दिनमा 3/20 काम सक्छ। अनि के भनेको छ त? अब बाँकी काम सी एक्लैले पुरा गर्न आधा दिन लाग्यो। हेर्नुहोस् यहाँ अन्तिम बाँकी काम कति हो त? यहाँ अन्तिम बाँकी काम भनेको के हो भने अन्तिम बाँकी काम भनेको 1 माइनस यो बीले गरे, अब 2/5 को 3/4 पुरा गर्यो नि त यसले, 2/5 को 3/4, 1 माइनस 2/5 को 3/4 बीले गरेको घटाइदियो। हेर्नुहोस् कसरी गरियो भने अन्तिम बाँकी काम भनेको एक कामबाट 2/5 काम बाँकी बचिएको थियो, यसले गरेर गइसकेपछि फेरि यो 2/5 को 3/4 काम बीले गरेको घटाइदियो, बीले गरेको घटा 1 माइनस यो 2/5 इन्टु 3/4 भनेको 1 माइनस 2ले यसलाई दुईपल्ट काट्छ, 1 बाई यो 2ले काट्दाखेरि कति हो? 1 बाई 3/10 भयो। 2/5 को 3/4 पुरा गरेको छ, 2/5 को 3/4। हेर्नुहोस् यहाँ 2ले यसलाई दुईपल्ट काट्यो, 2ले यसलाई दुईपल्ट काट्यो होइन, 2ले यसलाई दुईपल्ट काटेपछि 10 भयो। अन्तिम बाँकी काम यत्रो हुन्न होला, कहाँबाट यत्रो काम बाँकी बच्यो। यहाँ के गरौँ भने बरु यसरी चाहिँ गरौँ न, यो अन्तिम बाँकी काम भनेको योबाट हो कि यो बाँकी बच्याबाट 2/5बाट चाहिँ घट्ने, 2/5 मध्येको 2/5 को 3/4 बीले गरेको, बाँकी कामको 3/4 बीले गरे घटाइदियो। अब यहाँ 2/5लाई बाहिर कमनमा ल्याउँ न, बाहिर कमनमा आएपछि 1 माइनस यो साझामा गयो 3/4। अब भनेको 2/5 इन्टु 4 एकाने 4, 4 एकाने 4 माइनस 3ले 1/4, यो भने कति भयो? 2ले यसलाई दुईपल्ट काट्यो 1/10। अब यो 1/10 काम गर्न सीलाई आधा दिन लाग्यो अरे। सीले आधा दिनमा 1/10 काम सक्छ। सीले आधा दिनमा 1/10 काम सक्छ। आधा दिन भने 1/2। अब सीको पनि एक दिनको पत्ता लगाउनलाई यो आधा भागमा जान्छ, आधा भागमा जान्छ, 1/2 1 बाई काम सक्छ। र यो भने के हो तपाईँलाई भने आधा भागमा गयो एक दिनको पत्ता लगाउनलाई।
अब के हुन्छ तपाईँलाई भने आधा काम त्यति दिनमा सक्ने, 2 माथि जान्छ। हेर्नुहोस् त, आधा काम त्यति दिनमा सक्ने भनेपछि 2 माथि गयो, 2 माथि गएपछि 1/10 इन्टु 2/1 काम सक्छ, एक दिनको पत्ता लाग्छ। Is equals to कति हुँदो रहेछ हेर्नुहोस् त, यहाँ दुईले यसलाई 1/5 काम सक्छ। अब भनेको के हुन्छ भने यो तिनैजनाको एक एक दिनको काम पत्ता लाग्यो। ए को एक दिनको 1/10, बी को एक दिनको 3/20, सी को एक दिनको 1/5। त्यति पत्ता लागेपछि हेर्नुहोस् त, अब यहाँ त्यति पत्ता लागेपछि ए प्लस बी प्लस सीले एक दिनमा तिनैजनाको एक एक दिनको जोड्ने, ए प्लस बी प्लस सीले एक दिनमा, ए प्लस बी प्लस सीले एक दिनमा ए को एक दिनको 1/10, बी को एक दिनको 3/20 प्लस सी को एक दिनको 1/5 काम सक्छन्। यहाँनिर तिनैजनाको एक एक दिनको काम हामीले जोड्यौँ। हेर्नुहोस् त, तिनैजनाको एक एक दिनको, ए को एक दिनको, बी को एक दिनको, सी को एक दिनको। अब तिनैवटाको लस कति आउँछ? 20 आउँछ पक्कै, 20 आउँछ। यसलाई 20 बनाउन 2 चाहियो, यसलाई 20 बनाउन अलरेडी 20 प्लस यसलाई 20 बनाउन हामीलाई कति चाहियो? 4 चाहियो। 5 चौको 20, यति काम सक्छन्। अब जोड्दा हामीलाई 4 प्लस 3ले 7 प्लस 3ले 9/20 काम सक्छ। तिनैजना मिलेर एक दिनमा 9/20 काम सक्छन् भन्नुको मतलब एक काम सक्न ए प्लस बी प्लस सीले एक काम 20/9 दिनमा सक्छन्, उल्टिन्छ, 20/9 दिनमा सक्छन्। एक दिनमा 9/20 भनेको मतलब एक काम सक्न 20/9 उल्टियो, 9 दुना 18, 2/9, 9 दुना 18 बाँकी बच्यो 2, 2, 2 होल 2/9 दिनमा सक्छन्, 2 होल 2/9 दिनमा सक्छन्। र अन्तिममा लेख्ने पनि त्यही हो। सर फेरि देखाउनु न भन्नुभएको छ। हेर्नुहोस् है के गरिएको छ भने कुरो बुझ्नुहोस्। यहाँ क्वेसनले हामीलाई के भनेको थियो भने एले कुनै कामको 3/5 काम 6 दिनमा गर्यो, त्यति काम पुरा गरिसक्यो। बीले बाँकी कामको 3/4 काम 2 दिनमा गर्यो। अब बाँकी काम सी एक्लैले पुरा गर्न आधा दिन लाग्यो, सबै मिलेर कति दिनमा? यहाँ समयलाई अगाडि कामलाई पछाडि, समय र कामको हिसाबमा समयलाई अगाडि कामलाई पछाडि। एले 6 दिनमा 3/5 काम सक्छ, एक दिनको पत्ता लगाउनलाई यो 6 भागमा गयो, 3 जस्ता जस्तै 5 अनि यो 6 डिभाइडमा गएको हुनाले भागमै लग्यो, 1/6 भएर गएको। अनि 3ले यसलाई दुईपल्ट काट्यो, 1/10 काम सक्छ। ए को एक दिनको काम पत्ता लाग्यो। बाँकी काम भनेको एक काम मध्येको 3/5 काम पुरा गरे घटाएपछि 5 एकाने 5 माइनस 3ले 2/5। अब यो के भन्छ भने बीले बाँकी कामको 3/4 काम 2 दिनमा, बीले 2 दिनमा बाँकी कामको 2/5 को 3/4 काम सक्छ। अब एक दिनको पत्ता लगाउनु छ, 2लाई भागमा लग्यो, भागमा लग्नु भनेकै 1 अपन गरेर लग्यो। 2ले दुईपल्ट काट्यो यसलाई, 2 र 2 काटेपछि 3/20 काम बीको एक दिन पनि पत्ता लाग्यो। अन्तिम बाँकी काम, यो बाँकी कामको 3/4 बीले गरे घटायो, 2/5 को 3/4 बीले गरेको घटाएपछि यो 2/5 कमनमा 1 माइनस यो कमनमा गइसकेको छ 3/4, 4 एकाने 4 माइनस 3ले 1/4, 2ले दुईपल्ट काट्यो 1/10, यो अन्तिम बाँकी काम। अब यति काम गर्न सीले आधा दिन, सीले आधा दिनमा 1/10, एक दिनको निकाल्न 1/2 भागमा गयो, भागमा गएपछि यो रेसिप्रोकल भएर 2/1 भयो, 1/5 एक दिनको आयो। ए को एक दिन, बीको एक दिन, सीको एक दिन आएपछि ए प्लस बी प्लस सीले एक दिनमा ए को एक दिन, बीको एक दिन, सीको एक दिन जोड्यो, एलसिएम 20, यसलाई 20 बनाउन 2 चाहियो, माथिको लाइन 2ले गुणन, यो 20 छँदैछ, 3 प्लस 20 बनाउन 4, 9 बाई त्यति, एक दिनमा त्यति आएपछि एक काम सक्न 20/9 दिन भनेको 2 होल 2/9 दिन, त्यसरी पत्ता लाग्यो है त। र अर्को क्वेसनमा जाउँ हामी, अब नेक्स्टमा जाउँ न त है। यो धेरैले मिलाउनु भएको थियो पक्कै, यहाँ धेरैले कमेन्ट गर्नुभएको छ, एकदम मिलाउनु भएको रहेछ। सीको आधा दिन मात्र राखेर गर्न मिल्दैन, सीको आधा त अब एक एक दिनको त चाहियो नि, तिनैजना मिलेर गरे भएर होइन, तिनैजना मिलेर गरेको भएर। दोस्रो क्वेसन हेर्नुहोस् त, एकजना मानिसले जम्मारु 35,000मा एउटा टिभी र एउटा मोबाइल किन्यो। अब यसपालि चाहिँ एनआरबीमा नाफा र नोक्सान भन्ने टपिक पनि राखेको हुनाले नाफा नोक्सानबाट प्रश्न सोध्ने एकदम सम्भावना हो। किन नयाँ टपिक राख्ने बित्तिकै नयाँ टपिकबाट क्वेसन सोध्ने बढी चान्स हुन्छ कि। एकजना मानिसले जम्मारू 35,000मा एउटा टिभी र एउटा मोबाइल किन्यो। टिभीलाई 16% नोक्सानमा र मोबाइललाई 19% नाफामा बेच्यो। दुवै सामान बिक्रीमा जम्मा 5% नोक्सान भएछ। प्रत्येक सामानका छुट्टा छुट्टै बिक्री मूल्य, बिक्री मूल्य भन्नाले बेच्ने मूल्य चाहियो, यहाँ कति कतिमा बेचेको रहेछ चाहियो। कति कति निकाल्नु भएछ यसको एन्सर भन्नुहोस् त, कति आयो, कति निकाल्नु भयो अरे? 20,169 र 13,090 भन्नुभयो। 20,160, 13,090। ल हेरौँ, चेक गरौँ है त, यसको पनि चेक गरौँ। अब यहाँ तपाईँले टिभीको क्रय मूल्य एक्स मान्नुभयो भने मोबाइलको क्रय मूल्य 35,000 माइनस एक्स हुने भएको। टिभीको क्रय मूल्य, यो क्रय मूल्यलाई हामीले CP1 भनेर भन्यो। CP1 is equals to X मानु भनेपछि अब अर्को के सामान छ त? देयरफोर मोबाइलको बिक्री मूल्य, अर्को सामान मोबाइल, मोबाइलको क्रय मूल्य, किनेको मूल्य पहिला चाहियो अनि बेच्न पाइयो नि हैन। Is equals to total किनेको मूल्यबाट माइनस एक्स हुन्छ, 35,000 माइनस एक्स हुन्छ भनेर लेख्यौँ। यदि भनेपछि अब बेच्नपट्टि लागौँ। टिभी कसरी बेच्ने भनेको छ? टिभीमा 19% नोक्सानमा बेचेको रे। टिभीलाई 19% नोक्सानमा बेचेको भनेपछि के अरे 16%, 19 त नाफा छ उता, 16% नोक्सानमा बेचेको रे। 16% नोक्सान पछिको, 16% नोक्सान पछिको बिक्री मूल्य भन्नुहोस् यहाँनिर। 16% नोक्सान पछिको बिक्री मूल्य, यो बिक्री मूल्यलाई SP1 भन्नुहोस्, is equals to CP1 minus CP1 को 16% घटेको घटायौँ हामीले, 16% घटेको घटायौँ। CP1 x minus यो एक्स इन्टु 16% हट्न 100ले भाग। अब यसलाई दशमलवमा पनि गर्न पाइयो। दशमलवमा गर्दा एक्स माइनस 16लाई 100ले भाग गर्दा 0.16 वटा एक्स, एउटा एक्सबाट 0.16 वटा एक्स गर्दा 0.84 वटा एक्स। यो टिभी बेचियो। अब टिभी बेचेपछि मोबाइल पनि बेच्ने। मोबाइल कसरी बेच्ने भनेको छ हेर्नुहोस् त। मोबाइलमा 15%, के अरे 15 होइन 19% नाफा थपेर बेचेको। टिभीलाई आफूले जतिमा किनेको छ त्यो मूल्यबाट 16% नोक्सान घटाएर बेच्यौँ, यति आयो। अब मोबाइल चाहिँ बिक्री गर्नुपर्ने 19% नाफा थपेर। मोबाइल आफूले जतिमा किनेको छ त्यो मूल्यमा 16% नाफा थपेर बेच्ने, के अरे 19%, खालि 16 भने मैले 19%, 19% नाफा सहितको, 19% नाफा सहितको बिक्री मूल्य। यो बिक्री मूल्यलाई चाहिँ हामीले SP2 भनेर जनाउँ। SP2 is equals to CP2 plus CP2 को 19%। यहाँ किन प्लस गरियो त? नाफा भनेको हुनाले प्लस गरिएको, नोक्सान भनेको थियो भने हामीले यहाँ माइनस गर्थ्यौँ। अब यहाँ चाहिँ CP2लाई बाहिर कमनमा ल्याउँ। CP2 यसरी होल कमनमा लिइसकेपछि सिङ्गो कमनमा जाँदा 1 प्लस यो कमनमा गइसकेको छ, 1 प्लस 19% हट्नलाई 100ले भाग गर्छौँ। अब CP2 भनेको यो राखौँ, 35,000, 35,000 माइनस एक्स, यहाँनिर 1 प्लस 19लाई 100ले भाग गर्दा 0.19, 0.19, 35,000 minus x into 1 plus 0.19ले 1.19 गुणन गर्ने काम गरौँ। यतापट्टि हामीले के गर्नु? गुणन गरौँ। अब यतापट्टि गुणन गरौँ। यो 35,000 माइनस एक्स हामीसँग जस्ता तस्तै हो, 35,000 माइनस एक्स इन्टु 1.19, 1.19ले गुणन गर्दा के आउँछ भन्नुहोस् त? यहाँ 35,000 इन्टु 1.19 गर्दा हामीलाई 41,650, 41,650 माइनस 1.19 एक्स। यतिसम्म गरिसकेपछि अब अन्तिम पार्टमा यदि दुवै सामान बिक्रीमा जम्मा 5% नोक्सान भएछ भनेको छ। यसरी क्वेसनले हामीलाई सिरियल्ली भनिदिएकै छ कि प्रश्न अनुसार जम्मा बिक्री मूल्य, दुईटै सामान बिक्री गर्दा जम्मा बिक्री मूल्य कति भयो अरे त? जम्मा बिक्री मूल्य SP is equals to CP minus CP को 5%, सिपीबाट सिबीको 5% घट्यो, किनभने नोक्सान भनेको हुनाले घटायौँ। अब यो जम्मा बिक्री मूल्यमा हामीसँग SP1 plus SP2, SP1 plus SP2 is equals to CP भनेको हामीसँग रु 35,000, रु 35,000 माइनस रु 35,000 को भने यहाँ गुणन गरिन्छ, प्रतिशत हट्नलाई 100ले भाग पनि गरिन्छ। अबको स्टेपमा SP1 भनेको 0.84 x, 0.84 x plus SP2 भनेको 41,650, 41,650 minus 1.19 x is equals to 35,000 minus कति घट्दो रहेछ हेर्नुहोस् त्यहाँ, कति घट्यो भन्नुहोस् त? 35,000 इन्टु 5 भागा 100 गर्दा हामीलाई 1,750 घट्यो, 1750 घट्यो। यतापट्टि यो 0.84बाट 41650, 0.84बाट हामीले कति घटाउनु छ त? 1.19 घटाउनु छ। घटाउँदाखेरि कति त? 0.84 माइनस 1.19 घट्यो, घटेपछि के अरे 0.19, 1.19 गर्दा कति अरे 0.84 माइनस 1.19 घटेपछि 0.35 दियो, माइनस 0.35 वटा एक्स। यतापट्टि 35,000बाट त्यति घट्ने, हामीले 35,000बाट त्यति घट्दा 33,250, 33,250। अब 33,250 अगाडि आएर माइनस हुन्छ अनि यो माइनस पछाडि गएर प्लस हुन्छ। अब यो घटाउँदा कति हुँदो रहेछ? यहीँ गरिदिउँ न, अलिकति यहीँ गरौँ। यहाँनिर घटाउँदा कति भयो? 41,650बाट त्यति घटाउँदा 8,400 आयो, 84 आयो। अब 84लाई 0.35ले भाग गर्ने, 8400 डिभाइड बाई 0.35। यो गरेपछि एक्सको मान पत्ता लागेको भनेको टिभी किनेको मूल्य पत्ता लागेको हुन्छ। 0.35ले भाग गर्दा रु 24,000। यो रु 24,000 पत्ता लागेको चाहिँ के हो त? टिभीको क्रय मूल्य। तर क्वेसनले हामीलाई के माग्यो? दुवै सामानका छुट्टा छुट्टै बिक्री मूल्य, बिक्री मूल्य माग्यो हो नि त। अब SP1 is equals to भनेर लेखौँ, के लेखौँ? SP1 is equals to भनेर लेखौँ। अब SP1 भनेको टिभीको बेचेको मूल्य 0.84 x, 0.84 into एक्सको मान रु 24,000 पत्ता लागेको छ। यो गुणन गर्दा कति आउने रे? यो गुणन गर्दा कति भन्नुभयो? कति लङ हो भन्नुहुन्छ? आउँछ यतिको लङ क्वेसन पनि, यतिको लङ क्वेसन नै आउँछ। यो 20,160 लेख्नुभयो। अनि SP2 is equals to कति थियो हामीसँग? SP2 is equals to 41,650 minus 1.19 x, 41,650 minus 1.19 x, 41,650 minus 1.19 into एक्सको मान रु 24,000 पत्ता लागेको हो। अब यहाँ 41,650 माइनस 1.19 इन्टु 24,000 गर्दा कति? 1.19 इन्टु 24,000 गर्दा यसले 28,560 दियो। 28,560 घटाउँ 41,650बाट, 41,650बाट, 41,650बाट कहाँ गयो खै यो 41,650 माइनस 28,560 घटाउँदा 13,090। यो धेरै लङ होइन, कसरी लङ भन्नुभयो? र सोध्छ, यति लङ क्वेसन सोध्यो भने अर्को छोटो क्वेसन सोध्छ कि ब्यालेन्स गर्नको लागि। सबै क्वेसनहरू लङ लङ सोध्ने होइन नि त, कुनै छोटो सोध्ने, कुनै अलि लङ सोध्ने है। अब अन्तिममा लेख्नुहुन्छ देयरफोर टिभी र मोबाइलका बिक्री मूल्य क्रमशः, टिभी र मोबाइलका बिक्री मूल्य क्रमशः, टिभी र मोबाइलका बिक्री मूल्य क्रमशः रु 20,160 र रु 13,090 रहेछन् भन्नुहुन्छ। रु 13,090 रहेछन्। यसरी गर्यौँ हामीले, होइन? सर एकचोटि बुझाइदिनु न अरे, पख्नुहोस् है, हेर्नुहोस् यहाँ प्रश्न बुझ्नु पर्यो। एकजना मानिसले जम्मा रु 35,000मा एउटा टिभी र एउटा मोबाइल किन्यो। यो 35,000 रुपियाँभित्र एउटा टिभी पनि किनिएको छ, एउटा मोबाइल पनि किनिएको छ, भनेको दुईवटा सामान किनिएको हो। टिभीलाई 16% नोक्सानमा र मोबाइललाई 19% नाफामा बेच्यो। दुवै सामान बिक्रीमा जम्मा 5% नोक्सान भएछ। प्रत्येक सामानका छुट्टा छुट्टै बिक्री मूल्य कति? अब बिक्री मूल्य पत्ता लगाउनलाई त पहिला किनेको मूल्य अलग्याउनु पर्यो नि त, किनेको मूल्य अलग्याउनु पर्यो नि त, होइन? होइन र? अब यहाँ टिभीको क्रय मूल्य CP1 is equals to X मानु भनेपछि मोबाइलको क्रय मूल्य CP2 is equals to दुइटैको total किनेको मूल्यबाट टिभी किनेको मूल्य घटायो, 35,000 माइनस एक्स हुन्छ। अब टिभी बेच्ने कसरी भन्यो? टिभीमा 16% नोक्सान पछिको बिक्री मूल्य SP1, CP1बाट CP1को 16% घट्यो। नोक्सान भनेको जहिले पनि किनेको मूल्यबाट घटेपछि बिक्री मूल्य बन्ने। अनि CP1 X minus X को भन्ने गुणन प्रतिशत हट्न 100ले भाग, 16लाई 100ले भाग गर्दा 0.16। हामीले क्यालकुलेटर प्रयोग गर्न पाउने भएपछि दशमलवमा जान्छ भने दशमलवमा गर्दा भइगयो। दशमलवमा गर्दाखेरि एलसिएम लिने झन्झट हुन्न। 0.16 घट्यो, एउटा एक्सबाट 0.16वटा एक्स गर्दा 0.84 एक्स। मोबाइल बेच्ने, मोबाइलमा 19% नाफासहितको बिक्री मूल्य SP2 भनेर जनायौँ। आफूले किनेको मूल्यमा 19% नाफा थप्यो, किनेको मूल्य छँदैछ, त्यो मूल्य प्लस त्यसैको 19% थपियो। CP2 बाहिर साझा लियौँ, प्लसको अगाडि नै पछाडि नै छ, त्यसलाई बाहिर साझा लिएपछि 1 प्लस 19% हट्यो, 100ले भाग। CP2 35,000 minus X into 1 plus 0.19, 1 plus 0.19ले 1.19 गुणन गरेर खोल्यो भित्रसँग, यति आयो। प्रश्नअनुसार जम्मा बिक्री मूल्य 5% नोक्सान, दुवै सामान बिक्री गर्दा 5% नोक्सान, जम्मा बिक्री मूल्य SP equals to CP minus सिपीबाट 5% घट्यो। अब जम्मा बिक्री मूल्य एसपी भनेको SP1 plus SP2 equals to 35,000 minus 35,000को 5% हट्यो। SP1 0.84 x आएको छ यहाँ, SP2 41,650 minus यति, अनि यो 1,750 घट्यो यहाँबाट, यो 0.84बाट 1.19 माइनस हुँदा माइनसमा आयो, यतापट्टि घटेपछि 33,250, यो अगाडि आएर घट्यो, यो पछाडि गएपछि प्लस भयो, अगाडिको माइनस भयो पछाडि गएर प्लस भयो, अनि घटाउँदा 8,400 आयो, भागमा लगे 24,000। अब हाम्रो उद्देश्य त छुट्टा छुट्टै बिक्री मूल्य मागेको छ, छुट्टा छुट्टै क्रय मूल्य भन्यो भने टिभीको क्रय मूल्य आयो, अब मोबाइलको क्रय मूल्य 35,000 माइनस 24,000 गरेपछि 11,000 भन्ने भइहाल्थ्यो, तर बिक्री मूल्य चाहिँ मागे हेर्नुहोस् त यहाँ क्वेसनले। अब SP1 भने 0.84 एक्स, एक्सको मान राख्यो यति आयो, SP2 भनेको 41,650 माइनस त्यति, एक्सको मान राख्यो यति आयो। टिभी र मोबाइलका बिक्री मूल्य क्रमशः 20,160 टिभीको बिक्री मूल्य अनि अर्कोको 13,090 रहेछन् भन्यो। अब अर्को प्रश्नमा जाउँ है। साइन्टिफिक क्यालकुलेटर लग्न पाइहाल्यो नि ब्याङ्किङपट्टि त, अन्त त दिँदैन, ब्याङ्किङपट्टि दिइरहेको हुन्छ साइन्टिफिक। अब यो दिएको तथ्याङ्कको मध्यिका पत्ता लगाउनुहोस्। मध्यिका कति आउँछ यसको मध्यिका, ल भन्नुहोस् त, यसको मध्यिका कति आयो? अब यसमा चाहिँ के गरिएको छ, कति पत्ता लगाउनु भयो अरे? 121.76 अरे, 121.76 भन्नुभयो हो। एक सय साइन्टिफिक क्यालकुलेटर लग्न पाइन्छ ब्याङ्किङपट्टि चाहिँ। दुईको लास्ट पार्ट देखाउनु न भन्नुभयो, दुईको लास्ट पार्ट यो हो।
दुईको लास्ट पार्ट यो हो। 3 नम्बरको कति रे 121.76 पत्ता लगाउनु भएछ। कसरी हो? अब यहाँनिर यो वर्गान्तर मिलाउनु छ, क्लास इन्टरभल भनेको वर्गान्तरलाई मिलाउनु छ, वर्गान्तर मिलाउनु छ। यो दिएको सिएफ दिया हो तपाईँलाई, सिएफ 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 सिएफ। अब यहाँ चाहिँ मिलेर दियो, फेरि एउटा डाटा चाहिँ मिलाएर दियो हामीलाई। अस्ति नै खाद्य संस्थानले यस्तै सोधिरहेको थियो ठ्याक्कै, खाद्य संस्थानको लेभल 5मा कुनै डाटाहरू बिगारेर अनि कुनै चाहिँ मिलाएरै दिएको थियो, अलरेडी मिलाएर। अब यसमा हामीले यो सल्भ गर्नुभन्दा पहिला तालिका बनाउँदा के भनेर लेख्छौँ भने तथ्याङ्कको वर्गान्तरलाई सुरुमा के भन्नुभयो अरे, यहाँ तथ्याङ्कको वर्गान्तरलाई सच्याएर, सच्याएर भन्नाले करेक्सन गरेर, तथ्याङ्कको वर्गान्तरलाई सच्याएर, सच्याएर भन्नाले करेक्सन गरेर सिएफ तालिकामा प्रस्तुत गर्दा तथ्याङ्कको वर्गान्तरलाई सच्याएर, सच्याउनु पर्यो। सच्याउने भनेको के हो त? करेक्सन गर्ने। वर्गान्तरलाई सच्याएर सिएफ तालिकामा प्रस्तुत गर्दा, सच्याएर सिएफ तालिकामा प्रस्तुत गर्दा, सिएफ तालिकामा प्रस्तुत गर्दा, तथ्याङ्कको वर्गान्तरलाई सच्याएर सिएफ तालिकामा प्रस्तुत गर्दा भन्छौँ। यो एक्स भइगयो, अर्को के हो त एफ, एक्सपट्टि यहाँ एफ लेख्ने हो, अर्को सिएफ मात्रै, सिएफ, अर्को सिएफ, जम्मा 3वटा कोलम त हो नि। मध्यिका पत्ता लगाउनलाई जम्मा 3वटा कोलम हुन्, जम्मा 3वटा कोलम। यहाँ राख्छौँ अब डाटालाई। डाटा कतिवटा रहेछन्? 5वटा जस्तो दिन्छ बढी जसो हामीलाई डाटा, बढी जसो 5वटा होइन, अझ कम पनि दिन्छ कहिलेकाहीँ। यो सिएफ, यो 30 देखि 60, यो 30 देखि 60। अब यहाँनिर हामीले यहाँ 30 देखि 90 राख्ने होइन, अब 60 देखि 90 बनाउने हो यसलाई। यो करेक्सन गर्ने नि त्यही हो, वर्गान्तर करेक्सन गरेको। 60 देखि 90, अब 90 देखि 120 राख्ने, 90 देखि 120, अनि अर्को 120 देखि 150, 120 देखि 150। त्यसपछि यो त मिलेरै छ, 150 देखि 180, 150 देखि 180, र अन्तिमको कति छ हेर्नुहोस् त, अन्तिमको 180 देखि 210, 180 देखि 210। अब यिनीहरूको फ्रिक्वेन्सी यो 14 त 14 नै हो, अनि यहाँ सिएफ पनि 14 नै हो, यो सिएफ पनि 14 नै हो, यसको सिएफ पनि कति हो त 14 नै हो, सिएफ पनि 14 नै हो। अब भनेको यहाँ 60 देखि 90 कति हो भन्ने अलग्याउनुको लागि 30 देखि 90 यो सिएफ दिया हो, 30 देखि 90 भनेको यहाँ 22 हो, यो 22 हो। 30 देखि 90 जोडेर आएको, सुरुदेखिको अनि 90सम्म पुग्दा जोडेर 22 भयो। अब यहाँ 60 देखि 90को फ्रिक्वेन्सी पत्ता लगाउनलाई 22बाट 14 गर्छौँ। यो टेबलमा यसरी देखाए पनि हुन्छ, तर देखाइराख्नु परेन। 22 माइनस 14 गर्दा हामीलाई 8 भयो, 22 माइनस 14 गरेपछि 8 भयो। अब फेरि यहाँ 30 देखि 120 कति दिएको छ? 30 देखि 120 यो सिएफ दिया हो, सिएफ हामीलाई यो 29 दिया। अब यसको 90 देखि 120को फ्रिक्वेन्सी बनाउनलाई 29बाट 22 घटाउँछौँ, 29 माइनस 22 घटाउँदा 7 भइगयो। घटाएर यो देखाउनु पर्दैन, सिधै 7 लेखे नि भइहाल्छ। अब 30 देखि 150, फेरि यहाँ 30 देखि 150 46 दिएछ, 30 देखि 150 46 दिएछ। 46बाट 29 घट्दा, 46बाट 29 घट्दा हामीलाई 17 भयो। यहाँ 17 कसरी 17 भयो हेर्नुहोस्, यहाँ 46बाट 29 घट्यो, 16बाट 7 घट्यो, 16बाट 9 घट्यो 7, यो 3 भइगयो 1 17। अब यो 150 देखि 180 9 दिया हो, यो 9 प्लस 9 प्लस 46ले यहाँ 55 भयो, 55 भयो। अब फेरि 30 देखि 210सम्म यो 60 दिया। अब हामीले 180 देखि 210 भन्नलाई 60बाट 55 घटाउनु पर्यो, 60बाट 55 घट्दा यसको फ्रिक्वेन्सी 5। र यति गरेपछि summation F is equals to N is equals to हामीलाई यो 14 8 7 17 9 र 5 जोड्दा 60 नै भइजान्छ, 60 नै हुन्छ, बुझ्नुभयो नि? आधा मिल्दा नम्बर आउँछ कि नै भन्नुहुन्छ, आउँछ है, होइन? के भन्नुभयो? एसडी निकाल्दा एज्युम मिनबाट गर्ने कि मिन निकालेर गर्ने, कुन तरिकाले गर्दा बेटर हुन्छ? एज्युम मिनबाट गर्दा बेटर हुन्छ। एक्चुअल मिन निकाल्दाखेरि हामीलाई कहिलेकाहीँ दशमलवमा मिन आउँछ नि, त्यो आउँदाखेरि त्यो हो नि त। आधा मिल्दा नम्बर आउँछ होइन, अलिकति आउँछ, कतिसम्म मिल्यो भन्ने कुरामा कसरी थाहा पाउने, मिलाउनु पर्छ भनेर भन्नुभयो। यो मिलाउनु पर्छ भन्ने थाहा पाउनु पर्यो। यो मिलाउनु पर्छ भन्ने कसरी थाहा भयो? हेर्नुहोस् न यहाँ यो 30देखि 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 भनेर यसरी गइसक्यो हुनाले यो तपाईँलाई सिएफ दिया हो क्या, यो तलका मानहरू सिएफ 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 यहाँसम्म सिएफ दियो, यसको चाहिँ मिलेकै डाटा दियो। यो चाहिँ अब यहाँ 150देखि 180सम्मको चाहिँ नौवटा पद सङ्ख्या 9 भनेर दियो, त्यो चाहिँ 9 नै राख्यौँ। 9 र अनि कति त 9 र 46 जोड्दा 46 प्लस 9ले 55। अब तपाईँले फेरि 30देखि 210सम्म दिया हेर्नु पर्यो, फेरि 30देखि 210सम्म 60 दिएको, 60बाट 55 घट्यो 5 यहाँ यसको। यसरी तालिका बनाइसकेपछि हामीले के भन्छौँ? मध्यिका पर्ने वर्गान्तर, मध्यिका पर्ने वर्गान्तर is equals to भनेको क्लास इन्टरभल अफ मिडियन, मध्यिका पर्ने वर्गान्तर is equals to N by 2 को वर्गान्तर। यो कन्टिन्युअस सिरिजमा एन बाई 2 को वर्गान्तर, एन प्लस 1 बाई 2 औँ पद भने अर्कै हो। यहाँ एन भनेको 60, 60 बाई 2 को वर्गान्तर, 60 बाई 2 को वर्गान्तर भनेपछि हामीसँग यो 30 को वर्गान्तर भन्ने भयो। कतिको वर्गान्तर? 30 को वर्गान्तर। वर्गान्तर भन्नाले क्लास इन्टरभल, 30 को क्लास इन्टरभल भन्ने भयो। यो भएपछि अब 30 भने सिएफ टेबलमा हेर्ने, सिएफ कोलममा, सिएफपट्टि हेर्दा 29बाट नाग्यो 46 भित्रै घुस्छ 30 पनि, 30 पनि 46 भित्रै पर्छ भनेको कुन हो त? 120देखि 150। अब यहाँ लेख्छौँ माथिको सिएफ तालिकामा, यो चाहिँ तपाईँहरूको कपीको आधारमा माथिको भने है मैले, यहाँ मेरो त फेरि बायाँको हो यो मेरो तरिकामा हेर्दाखेरि यहाँ बायाँको सिएफ तालिकामा हुन्छ, तर तपाईँले कपीमा अगाडि बढ्दै जाँदाखेरि अब यो माथि पर्या हुन्छ, अब तल तल पुग्या हुन्छ नि। कपीको आधारमा लेखा है मैले यहाँ माथिको सिएफ तालिकामा, यहाँ माथिको भनेको चाहिँ तपाईँहरूको कपीको आधारमा मैले भनिरहेको छु। कपीमा त अब तल तल सर्दै जानुहुन्छ, यता बायाँपट्टि गर्नुहुन्न नि, तल तल गर्नुहुन्छ, यहाँ बायाँपट्टि गर्नुहुन्न, स्पेस यतैपट्टि गर्दै जाने हो। त्यही भएर माथिको सिएफ तालिकामा 30 को वर्गान्तर, 30 को वर्गान्तर भने कुन पर्छ हेर्नुहोस् त। 30 को वर्गान्तर भनेको 29बाट नागेर 46 भित्र पर्ने 120देखि 150, 120देखि 150 भनेर लेख्नुहुन्छ। यो लेखेपछि 120देखि 150को वर्गान्तर भनेर लेखेपछि के भन्नुहुन्छ अब त्यो पाँचवटा कुराहरू मध्यिका पत्ता लगाउने पाँचवटा कुरा लेख्नै पर्छ। अब देयरफोर एल बराबर 120, एन बाई टू बराबर एल बराबर 120, एन बाई टू बराबर 30, सिएफ बराबर त्यो मध्यिका पर्ने वर्गान्तर भन्दा माथिल्लो सिएफ, मध्यिका पर्ने क्लास इन्टरभल भन्दा माथिल्लो 29, 29 अनि एफ भनेको चाहिँ त्यसैको एफ, त्यही मध्यिका पर्ने वर्गान्तरको एफ 17 हो यो 17। अनि आई भनेको चाहिँ कति त? इन्टरभल भनेको कतिको रहेछ इन्टरभल? 30 30 को वर्गान्तर, 30 30 30 को वर्गान्तर। अनि हामीलाई थाहा छ मध्यिकाको सूत्र लगाउने, मान राख्ने भइतको नि हामीलाई थाहा छ, के थाहा छ त? मध्यिका is equals to, मध्यिका is equals to L plus N by two minus CF upon F into I. मान राखिदिनुहोस्, पाँचैवटा मानहरू हामीसँग छँदैछन्, पाँचैवटा मानहरू छन्, मान राख्नुहोस्। एल भनेको 120, 120 प्लस एन बाई टू भनेको 30, माइनस सिएफ भनेको 29, अपन एफ भनेको 17 इन्टु I भनेको 30। अब भनेको फाइनल स्टेपमा हामी पुग्यौँ। 30बाट 29 गर्दा 1, 1 इन्टु 30 भागा 17, यहाँ के भयो त? 1, 120 प्लस 1 इन्टु 17, 1 इन्टु कति अरे 17 हो र, 1 इन्टु 30 भागा 17, 1 इन्टु 30 भागा 17, 1 इन्टु 30 भागा 17, 1 इन्टु 30 भागा 17 भनेको 120 प्लस 30लाई 17ले भाग गर्दा 1 पोइन्ट कति रे? 30लाई 17ले भाग गर्दा 1.76 र जोड्दाखेरि 121.76 एन्सर। यसरी पत्ता लाग्यो है। यति कुरा गर्ने रहेछ। ल के भन्नुभएको थियो? एक नम्बरको एकचोटि देखाउनु नपाउनुहोस् है, म देखाउँला। सर फेरि भनिदिनुहोस् न भन्नाले कुनवालालाई? यो मिलाएको वालालाई? यो मिलाएको वालालाई फेरि भन्नुभयो दिनेश भाइले। यो मिलाएको वाला हेर्नुहोस् है, यो मिलाएको वाला कस्तो भने त्यो एफमा हेर्नुपर्छ भन्नाले बढी के भन्नुभयो? फ्रिक्वेन्सी किन घटाउँदै राख्नु भएको भन्नाले सिएफ दिएको तपाईँलाई यहाँ 0देखि 30, 0देखि 60, 0देखि 90 भने पनि त्यही त हो नि। यो पनि त्यही हो, यो भनेको पनि त्यही हो। एकपटक म सरसर्ती भनिदिन्छु, बस्नुहोस्। यो हो के गर्यो, वर्गान्तरलाई सच्याएर सिएफ तालिकामा प्रस्तुत। यो वर्गान्तर सच्याउनु पर्ने कारण चाहिँ के छ भने यो 30देखि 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 भनेको तपाईँलाई स्टार्टिङ जे छ त्यहीबाट जोडिँदै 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 जाँदा थपिँदै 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 गएर यति बन्या हो भन्ने हो नि त। अब यहाँ सुरुको वर्गान्तर 30कोमा छ भनेपछि यहाँ दिया पनि 30कोमा मिलाउनु पर्यो, यहाँ पनि 30को मिलाउनु पर्यो, यसको इन्टरभल यहाँ पनि 30को इन्टरभल, यहाँ त अलरेडी 30कै मिलेर आएर रहेछ, त्यहाँ 30को मिलाउनु पर्यो। सुरुमा 30देखि 60 14वटा 14 नै भयो सिएफ। अब यो 30देखि 90 नै राख्ने होइन नि त, यो 30को क्लास इन्टरभल भएपछि यहाँ पनि यो 30देखि 60सम्म गइसक्यो 14वटा। अब 60देखि 90 बनाउने नि त, यहाँबाट इन्ड भएको 60देखि 90 बनाउने, 90देखि 120 बनाउने, यहाँ 120देखि 150, यहाँ अन्त्य जे भएको छ यहाँ पनि त्यसैको बनाउने हो नि त। यहाँको अन्त्य जे भएको छ अबको स्टार्टिङमा 60 आउनु पर्यो। यो कन्टिन्युस क्लास इन्टरभल बन्नको लागि यो यसकोमा अन्त्य जे भएको छ यताको अर्कोकोमा स्टार्टिङ त्यही चाहियो कि, त्यही भएर 60देखि 90, यहाँ 90ले इन्ड भएको छ, 90देखि 120, 120ले इन्ड भएको छ, 120देखि 150, 150ले इन्ड भएको छ, यहाँ अलरेडी त्यही दिया 180 चाहियो यहाँ। त्यो गऱ्यो नि त हामीले 30 60 60 90 यसरी गरे हो। 30देखि 60 14, अब 60देखि 90 भनेको चाहिँ यो 30देखि 90सम्म टोटल 22 छ, 22बाट 14 घटाउनु पर्यो। 60देखि 90 बनाउनलाई 22बाट 14 गर्दा 8 भयो। 60देखि 90 भित्रका पद सङ्ख्या 8वटा रहेछन्, थपिँदै गएर त्यति भयो नि त। यहाँ 90देखि 120मा 29बाट 22 घट्यो 7, अनि 120देखि 150मा 40बाट 29 घट्यो 17, अनि 150देखि 180 त मिलेरै दिया छ यसले, मिलेरै 9 दिया छ, यो अलरेडी मिलेको छ यो चाहिँ। अनि फेरि 30देखि 210सम्म टोटल 60 दिया हो, 60 मध्येबाट यो सिएफ कति भएको छ, 55 भएको छ नि यहाँ। यो कसरी 55 भयो? यो 46 प्लस 9, 46 प्लस 9 जोड्दा 55, 55 60बाट 55 यति भयो। अनि त्यसपछि त गरिहाल्नु भयो, बुझ्नुभयो? मिनमा पनि यसै गरी मिलाउनु पर्छ, यसको पनि मिनमा पनि मिलाउनु पर्छ होइन, मिनमा पनि मिलाउनु पर्छ होइन र, मिलाउनु पर्यो नि। अब कति नम्बर रे? अन्तिम क्वेसन हेर्नुहोस् त, क्षेत्रमितिको प्रश्न, यो महत्त्वपूर्ण। के सर इम्पोर्टेन्ट क्वेसन सेट गराउनु न 10 दिन जति रे, त्यो हुन्थ्यो टाइम हामीसँग के छ डिस्कस गरौँला त्यो पख्नुहोस्। हिसाब गर्दै जाँदा अर्को पेजमा पुगेमा के लेख्ने, केही पनि लेख्नु पर्दैन, हिसाब गर्दै जाँदा अर्को पेजमा पुग्यो त्यो सिरियल उतापट्टि पिटिओ लेख्ने अगाडिबाट, त्यति गरेपछि भइगयो नि। अब अर्को पेज खर्च भएको केही पनि ऊ हुन्न, अर्को पेज पल्टाएर हेरिहाल्छ नि। जस्तो यहाँ पनि त एउटा पेज नभ्याएर अर्को पेजमा गएको छौँ, अर्को पेज पल्टाएर हेरिहाल्छ नि जाँच्नेले। पिटिओ लेख्दैछ भइगयो। यहाँ अब यो क्वेसनलाई पनि गरौँ, के रहेछ क्वेसन पहिला बुझौँ। सुरुमा यहाँ त लेखिराखौँ न, के भन्छ क्वेसनले भने एउटा आयतकार आधार भएको कोठाको चौडाइ, एउटा आयतकार आधार भएको कोठाको चौडाइ, आयतकार आधार भने लम्बाइ र चौडाइ फरक फरक, भुइँको लम्बाइ र चौडाइ फरक फरक भएको आयतकार आधार भयो। कहिलेकाहीँ वर्गाकार आधार भएको हुन्छ, वर्गाकार आधार भनेको चाहिँ भुइँको लम्बाइ र चौडाइ बराबर भएको वर्गाकार आधार भयो होइन। एउटा आयतकार आधार भएको कोठाको चौडाइ लम्बाइको 3/4 छ र उचाइ 2.5 मिटर छ। भुइँमा प्रति वर्गमिटर रु 720 का दरले प्लास्टर गर्न जम्मा रु 34,560 खर्च लाग्छ भने चार भित्तामा प्रति वर्गमिटर रु 110 का दरले रङ लगाउन जम्मा कति खर्च लाग्छ? यसको एन्सर कति पत्ता लगाउनु भएको छ भन्नुहोस् त कमेन्टमा। पत्ता लगाउनु भएले कति आयो यसको एन्सर? खै त 46,200 भन्नुहुन्छ कतिले, कतिले 9860 लेख्नु भएको छ, कतिले 7700 लेख्नु भएको छ, धेरैले चाहिँ 7700 लेख्नुभयो। 7700 हो, 7700 हो कन्फर्म। कति 7700 लेख्नु भएको छ धेरै, लेख्नुहोस् त कति रे? 7700 स्योर भन्नुभयो। अनि यहाँ निकाल्नु भएले कति निकाल्नु भयो त? ल सल्भै गरौँ, यसलाई सल्भै गरौँ नि त। यो एउटा आयताकार आधार भएको कोठाको चौडाइ लम्बाइको 3/4 छ। के को रे? लम्बाइको 3 हो। यसरी बिगारिदिन्छ क्या हामीलाई। अब यो मान्नुपर्ने अवस्था आयो। पटक पटक भनिएको हुन्छ यो कुरा, याद गर्नु भएको छ कि छैन? क्लासहरूमा भनिएको हुन्छ यो कुरा। मान्नुपर्नेमा मानसँगै को भन्दा अथवा भन्दा अथवा को टाँसिएर आएकोलाई मान्नुपर्छ। विचार गर्नुहोस्, मानसँगै को भन्दा भन्दा अथवा को टाँसियो। अब यहाँ मानसँगै को टाँसियो, लम्बाइको 3/4, लम्बाइको 3/4, मानसँगै को भने लम्बाइको, लम्बाइलाई मानिदिने। यो प्रश्नमा हामीले सल्भ गर्दा केलाई मान्ने? लम्बाइलाई मान्ने। केलाई मान्ने अरे? लम्बाइलाई मान्ने। लम्बाइलाई मानेपछि हेर्नुहोस् यहाँ, लम्बाइलाई मानेपछि चौडाइ भनेको 3/4 भने लम्बाइलाई मान्नु पर्यो। सुरुमा यहाँ आयताकार कोठामा, कस्तो कोठामा अरे? आयताकार कोठामा। आयताकार कोठामा लम्बाइ एल बराबर एक्स मानु भनियो। लम्बाइ एल बराबर एक्स मिटर मानु। लम्बाइ मानेपछि देयरफोर चौडाइ बी बराबर के भनेको छ क्वेसनले? चौडाइ बी बराबर लम्बाइको भनेको एल को 2/3, लम्बाइको 2/3, एल भनेको एक्स, को भने यहाँ गुणन गरिन्छ, यसले हामीलाई 2x/3 दियो। यो 2x/3 भएपछि अनि के भनेको छ त? उचाइ पनि दिएको छ क्वेसनले, उचाइ पनि लेख्दै राखौँ न यहाँ। उचाइ एच बराबर 2.5 मिटर, उचाइ एच बराबर 2.5 मिटर। त्यसपछि आएर भुइँमा प्रति वर्गमिटर 720 का दरले प्लास्टर गर्ने, त्यो पनि लेखौँ। भुइँमा प्रति मिटर स्क्वायर, प्रति मिटर स्क्वायर प्लास्टर खर्च, भुइँमा प्रति मिटर स्क्वायर प्लास्टर खर्च, त्यसलाई हामीले सीले जनाउँछौँ, is equals to रु 720 भनिएको छ। अनि भुइँमा जम्मा प्लास्टर खर्च दिएछ, भुइँमा जम्मा प्लास्टर खर्च, भुइँमा जम्मा प्लास्टर खर्च total cost is equals to रु 34,560 दिएछ, यो पनि लेख्दै राख्यो। अब यति गरेपछि हेर्नुहोस् त, हामीलाई थाहा छ, के थाहा छ? टोटल कस्टको फर्मुला। यो क्षेत्रमिति कतिको तयारी गर्नुभएको छ यसपालि यही चार भित्ता अथवा बाटो सम्बन्धीको सोध्ने बढी सम्भावना छ। यसपालि एनआरबीको एक्जाममा बाटो सम्बन्धी अथवा चार भित्तावालाहरू सम्बन्धी बढी सोध्ने सम्भावना छ, तिनीहरूलाई अलि बढी फोकस गर्नु पर्यो। ठोस चित्र पनि सोध्न त सक्छ, अस्ति भर्खर ठोस चित्र सोधेको हुनाले अब बढी यतापट्टि सोध्ला भन्ने। हामीलाई थाहा छ total cost is equals to A into C, total cost is equals to A into C, A into C. A भनेको अब भुइँको क्षेत्रफल, यो टोटल कस्टको ठाउँमा रु 34,560 राखिहालियो। 34,560 is equals to ए भनेको एल इन्टु बी, भुइँको क्षेत्रफल L into B into C रु 720। अब यो 720 यता भागमा आउँछ, रु 34,560बाट हामीले 720 भागमा ल्यायो। एल भनेको हामीसँग एक्स छँदैछ, बी भने 2x/3, x into 2x/3। अबको स्टेपमा यो भाग गर्दा कति आयो? भाग गर्नुहोस् त। सर मिस्टेक भयो भन्नाले के भयो त? 3/4, 2/3, ए 3/4 यत्तरी यहाँ हेर्नुहोस् त, 3/4 भने 2/3 गर्दैछु मैले। कहाँ 2/3 भनेर क्वेसनले 2/3 भनेन नि, 3/4 भने त 3/4 हो। यो 3/4 भनेको 3x/4 हो। यो यहाँ 3x/4 हुनुपर्ने हो। ल हेर्नुहोस् त, मान्नुपर्ने कुरामा यो 3x/4, 3x/4। L भने एक्स अनि बी भने 3x/4। यो 720 यता भागमा आइसकेको छ। भाग गर्नुहोस्, कति आयो? यो भाग गर्दा 34560 भागा 720, यसले हामीलाई 48 दियो। यो 48 दियो, 3x square भागा 4। अब 48 इन्टु 4 भागा 3 गर्छौँ, is equals to x square. अब कति हुन्छ? 48 इन्टु 4 भागा 3 भागा 48 इन्टु 4 भागा 3 गर्दा 64 दियो। यो 64 दिएपछि एक्स भनेको पत्ता लागेको स्क्वायर हालेर, therefore x is equals to 8 meter। यो एक्स पत्ता लागेको हामीलाई के पत्ता लाग्यो हो त? कोठाको लम्बाइ, भुइँको लम्बाइ पत्ता लाग्यो। अब चाहिएको चाहिँ हामीलाई के छ त? चार भित्ताको क्षेत्रफल। के चाहिएको अरे? चार भित्ताको क्षेत्रफल पत्ता लगाउँ पहिला। चार भित्ताको क्षेत्रफलको लागि फर्मुला 2HL plus B। यो तपाईँले प्र्याक्टिस गर्दा गर्दा बानी पार्नु भएको छ। चार भित्ताको क्षेत्रफल A is equals to formula 2HL plus B। हामीले एच भनेको ठाउँमा 2 इन्टु यो 2.5, एच भनेको त 2.5 हो नि, एच भनेको 2.5। अब एल भनेको एक्स, एल भनेको एक्स प्लस बी भनेको 3x/4, 3x/4। 2 into यो भने 5 हुन्छ, 5 इन्टु एक्स भने मान राखौँ न, एक्स भने 8, 8 प्लस 3 इन्टु 8 भागा 4। अब के हुन्छ यहाँ? 5 इन्टु चारले दुई पटक, 3 दुना छ, 8 प्लस 6, 8 प्लस 6ले हामीलाई 14 भयो। 5 इन्टु 14 भनेको 70 मिटर स्क्वायर। यो त भयो चार भित्ताको क्षेत्रफल। अझै हामीलाई के भनेको छ क्वेसनले? जम्मा रङ खर्च मागेको छ नि त। यति गरेपछि हामीले के गर्छौँ भने, यति गरेपछि प्रति मिटर स्क्वायर रङ खर्च दिएको छ क्वेसनले। प्रति मिटर स्क्वायर रङ खर्च, त्यसलाई सी भनेर लेखौँ, रु 110 दिएको रहेछ। हेर्नुहोस् त, प्रति मिटर स्क्वायर रङ खर्च त्यति। अनि जम्मा रङ खर्च, जम्मा रङ खर्च भन्नाले टोटल कस्ट, टी भन्नाले टोटल, सी भन्नाले कस्ट। अनि हामीलाई थाहा छ भन्छौँ यहाँनिर। हामीलाई के छ त? थाहा छ। हामीलाई थाहा छ टोटल कस्टको formula A into C, A into C। A भनेको हामीसँग 70 इन्टु सी भने रु 110, 70 इन्टु 110 गर्दा रु 7700 भनेर अघि धेरैजना लेख्नु भएको थियो, यही नै हो, बुझ्नुभयो? यसरी गऱ्यौँ, यसरी बनायौँ। यति लङ क्वेसन 10 मार्क्सको जति पो भयो सर भनेर, यो त होइन, यहाँ बिस्तारै गरे भएर 10 मार्क्स जस्तो लाग्यो हो। अब तपाईँको हात चाँडो चाँडो चलिहाल्छ नि त्यति बेला त, सरसर्ती गर्दै जाने, टक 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 बनाउँदै जाने होइन। फर्स्टको एकचोटि देखाइदिनु, म सबै देखाइदिन्छु, एकचोटि हेर्नुहोस्, 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर सबै देखाइदिन्छु। 1 नम्बरको सोल्युसन यहाँ छ, हेर्नुहोस् त। अर्को पार्ट, 1 नम्बरको अर्को पार्ट हेर्नुहोस्। अब अघिल्लो विकको नि गरिदिनुहोस् न भन्नुभयो, टाइम त धेरै गइसकेछ नि त, के गर्ने, अर्को दिन गरौँला नि त टाइम मिलाएर, अघिल्लो विकको नेक्स्ट डे गरौँला नि त। यहाँ एकजना हिरा साउदले सोध्नु भएको छ, ब्याङ्कले प्रत्येक वर्ष ब्याज साउमा गाभ्ने र ब्याजदर हरेक वर्ष 2%ले बढाउने शर्तमा रामले 10,000 पहिलो वर्ष 6% ब्याजदरमा मुद्दा युनिसेफमा राखेछ, 4 वर्षपछि कति रकम? अब भइ त भयो, प्रत्येक वर्ष 2% बढाउने, पहिलो वर्ष त्यो, दोस्रो वर्ष त्यत्रो 4 वर्षसम्म कसरी पुग्ने? त्यो त्यत्रो लङ अलि दिन्न, 3 वर्षसम्म देला होइन। अब फेरि पहिलो वर्ष, अब यो चक्रीय प्रणाली भने हो कि क्वेसन बुझाइदिन्छु, आफैले गर्नु होला। फोटो खिच्न मिलेन त भन्नुभयो र। दोस्रो यो एकको भएको दुईको यहाँ छ, दुईको यहाँ छ, दुईको यहीँ अर्को छ, फेरि अर्को पेज छ। अलि लङ लङ क्वेसन पनि सोध्न सक्छ, हैन र? दुईको बाँकी बचेको पार्ट यहाँ हो, दुईको बाँकी बचेको पार्ट यहाँ हो। अनि तिनको यहाँ छ, तिनको पनि ल हेर्नुहोस्। अनि तिनको बाँकी बच्या पार्ट यहाँ छ फेरि। अनि चारको त यहाँ भइगयो, चारको यस्तो छ, चारको तपाईँलाई यहाँनिर चारको यही एउटै स्लाइडमा टुङ्ग्यो। यहाँ हिराले सोध्नुभएको क्वेसन हेर्नुहोस् त, ब्याङ्कले प्रत्येक वर्ष ब्याज सामा गाभ्ने र ब्याज दर हरेक वर्ष 2%ले बढाउने शर्तमा रामले 10,000 पहिलो वर्ष 6% ब्याज दरमा 4 वर्षलाई मुद्दती निक्षेपमा राखेछ। एकैचोटि झ्यापझुट्टै गर्न चाहिँ पाइँदैन नि त। 4 वर्षपछि रामको रकम कति प्रतिशतले बढ्छ? यो सजिलो छ त, कसरी गाह्रो मान्नुभयो यसलाई? यसलाई कसरी गाह्रो मान्नुभयो? म क्वेसन लेखौँ है त, त्यो क्वेसन लेखौँ। के भनेको छ त्यहाँ क्वेसन भने, यो टुङ्गेको हो। यहाँ क्वेसन के भनेको छ भने तपाईँलाई त्यहाँ क्वेसन के भनेको छ भने ब्याङ्कले के अरे ब्याङ्कले प्रत्येक वर्ष ब्याज साउमा गाभ्ने। यो क्वेसन सजिलै हुनुपर्ने, किन गाह्रो मान्नुभयो थाहा भएन। ब्याङ्कले के भनेको छ अरे, ब्याङ्कले प्रत्येक वर्ष ब्याज साउमा गाभ्ने, ब्याज साउमा गाभ्ने भनेको चक्रीय प्रणाली भन्न खोजेको। प्रत्येक वर्ष ब्याज साउमा गाभ्ने, साउमा भनेको मूलधन, साउमा गाभ्ने भनेपछि यो चक्रीय प्रणालीको कुरा आयो। साउमा गाभ्ने र ब्याजदर हरेक वर्ष र ब्याजदर हरेक वर्ष, ब्याजदर हरेक वर्ष 2%ले बढाउने शर्तमा, 2%ले बढाउने शर्तमा। अब अलि यस्ता यस्ता क्वेसनहरू त्यति धेरै ऊ हुन्नन् कि अफ ट्र्याक क्वेसनहरू त्यति आउँदैनन्, टक्क अन ट्र्याकै आउँछन्। यो अफ ट्र्याक क्वेसन हुन्छन् नि, त्यस्ता क्वेसनहरूपट्टि त्यति ख्याल गर्दैन क्वेसन बनाउनेले। फेरि एनआरबीले सजिलै क्वेसन बनाउने म्याथमा चाहिँ 2%ले बढाउने शर्तमा रामले रु कति 1 लाख हो, दुईटा चारवटा पाँचवटा रु 1 लाख शर्तमा रु 1 लाख 1 2 3 4 5 रु 1 लाख पहिलो वर्ष 6% ब्याज दरमा, पहिलो वर्ष 6% ब्याज दरमा, पहिलो वर्ष 6% ब्याज दरमा 4 वर्षका लागि मुद्दती निक्षेपमा, 4 वर्षका लागि मुद्दती निक्षेपमा। अब यो मुद्दती त भइ त गयो नि, चक्रीय प्रणाली भन्ने बित्तिकै मुद्दती निक्षेपमा, मुद्दती निक्षेप भनेको फिक्स्ड डिपोजिट भएको निक्षेपमा राखेछ, मुद्दती निक्षेपमा राखेछ। 4 वर्षपछि रामको रकम कति प्रतिशतले बढेछ, 4 वर्षपछि रामको रकम कति प्रतिशतले बढेछ भनेर एउटा क्वेसन सोध्नुभयो यहाँ, कति प्रतिशतले बढेछ, प्रश्न छ क्या यहाँ। अब यहाँ 4 वर्षसम्म पुग्नलाई सिधै गर्छन् कतिले, सिधै गर्नुहुन्न क्या, यो सिधै गर्छन् भनेर दिने हो क्वेसन, यो त्यत्रो 4 वर्ष त्यही भएर दिँदैन भन्न खोजेको। कतिले सिधै के गर्छन् भने 10 यो 1 लाख पहिलो वर्ष 106%, पहिलो वर्ष कति प्रतिशत 106%, दोस्रो वर्ष 108%, किन 108%? 2%ले बढ्यो प्रत्येक वर्ष 2%ले, पहिलो वर्ष 6%, दोस्रो वर्ष 2%ले बढ्यो, अर्को तेस्रो वर्ष 110%, चौथो वर्ष 112%, यत्रो धेरैवटा वर्ष। अनि माइनस बढेको रकम निकाल्दा माइनस 1 लाख, माइनस 1 लाख, अनि होल अपन 1 लाख इन्टु 100% कति प्रतिशतले बढ्यो भन्दा यसरी सिधै चाहिँ यो हो, सिधै त यो हो, तर यसरी सिधै गर्न पाइएन, यसरी सिधै गर्न पाइएन। अब हामीले के गर्नुपर्छ, सिएको सूत्र लगाउनुपर्छ। यो तपाईँलाई ब्याज साउमा गाभिने प्रणाली भएको हुनाले चक्रीय प्रणाली हो। पहिलो वर्षको अन्त्यको सिए निकाल्ने, अनि दोस्रो वर्षको अन्त्यको सिए भन्ने, तेस्रो वर्षको अन्त्यको सिए, अनि चौथो वर्षको अन्त्यको सिए। सिधै कुरा चाहिँ हो, तर यसो गर्न पाइँदैन। गर्ने कसरी तपाईँले भने पहिलो वर्षको अन्त्यको सिए भनेर P bracket 1 plus R by 100को power T, पहिलो वर्ष एक वर्ष हो होइन, अब यहाँ 106% थपिया देखिने। अनि दोस्रो वर्षको अन्त्यको सिए फेरि त्यो जति आउँछ त्यसमा 108%, यो 8% राखेर त्यति राखेर त्यति राखेर गर्दै जाने हो क्या, बुझ्नुभयो भनेको? त्यो अब सिधै यसरी चाहिँ गर्न पाइँदैन। 51 पोइन्ट कति अरे के के भन्नुभयो, त्यो गर्दै जानुपर्छ कि यसमा। जस्तो कति हुँदो रहेछ, 1 लाख भने यहाँ छँदैछ, यो कति आउँदो रहेछ इन्टु यति इन्टु फेरि कति हो, कहाँ गयो त यो, यति इन्टु फेरि यति भयो इन्टु 1.12 गर्दा यति भयो, माइनस 1 लाख माइनस 1 लाख भागा 1 लाख इन्टु 100% गरेपछि 41.039% आउँदो रहेछ एन्सर त, 41.039% एन्सर त्यति आउँदो रहेछ। त्यही भन्नुभयो 41.093 गरिदिनु त्यही त गर्नु परेन भनिरहेको छु त मैले यसलाई। यहाँ 1500 ऋण लिएर 12%, यो तपाईँलाई केही पनि भनेन भने चक्रीय प्रणालीको यो ए पत्ता लगाएर 24ले भाग गर्ने, ए फाइन्ड गरेर 24ले भाग गर्ने, त्यही हो सिएको फर्मुलाबाट। यहाँ क्वेसन सोध्नु भएको छ नि। ल ल आजलाई यति नै गरौँ, हाम्रो 1 घन्टा टाइम यत्तिकै गएछ होइन। हो, प्रत्येकमा एक वर्ष हुन्छ, टी भने प्रत्येकमा एक वर्ष, टी भने प्रत्येकमा पहिलो वर्षपछि। यो किन यस्तो हो त, यो फर्मुला लगाउनै पर्ने कारण चाहिँ प्रत्येक वर्ष ब्याज साउमा गाभ्ने, ब्याज साउमा गाभ्ने प्रणाली भनेको चाहिँ सिए प्रणाली हो कि। ब्याज साउमा गाभ्ने भनेको ब्याजसँग साउमा फेरि ब्याज थप्ने। यो भनेपछि तपाईँले सिएको फर्मुला लगाएको देखिनै पर्यो, सिएको सूत्र लगाएको देखिनै पर्यो, सिएको फर्मुला लगाएको देखिनै पर्यो। सिधै यति गरेर त मार्क्स दिन्न कि, कतिले सिधै यसरी गर्न थाल्छन्, त्यसरी गर्नुहुन्न कि है त। ल आजको लागि यति नै गरौँ न, अब यहाँ अरू कुरा अर्को दिन गरौँला नि त।